नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको जनसङ्ख्या करिब 40 लाख छ। आउने जानेहरूको संख्या जोड्दा झन्डै 55 लाख पुग्छ र यी 55 लाख मध्ये प्राय मानिसहरू यति कष्ट साथ यो सहरमा आवत जावत गरिरहेका छन् कि यहाँ धेरैको जिन्दगीको आधा उधी समय त सडकमै बित्छ जस्तो लाग्छ। जता गए पनि जाम, खत्तम बाटोहरू, अनेकौं झन्झट, त्यसमाथि खत्तमै खालका सवारी साधनहरू। न बस्ने सिट गतिलो, न झुन्डिने ठाउँ छ, समाउने डन्डी नै छैन। तैपनि यात्रा जरुरी छ र विवश यात्रामा छौँ हामी। यसको अर्थ आवागमनको हिसाबले यो यति धेरै अव्यवस्थित र दरिद्र प्राय सहर लाग्दछ कि यो कुनै सरकार भएको सहर होइन जस्तो लाग्दछ। किन पनि भने यहाँको आवागमन अव्यवस्थापन र समयको बेपरवाह खपतले सारा मानिसहरूको जिन्दगी आधा जति जब सडकमै खेर जान्छ, त्यस्तो देशको कसरी प्रगति होस्? फेरि यो कुनै नयाँ र कसैले थाहा नपाएको न्युज पनि होइन, हरेकको भोगाई हो। तैपनि यहाँ बडा गजबको दृश्य बगिरहेछ, जिन्दगी नै त्यसै गरी गइरहेछ र पनि कोही जिम्मेवार भएर आवागमन व्यवस्थापनलाई छिटो छरितो र भरपर्दो बनाउन लागि परेकै छैन। सेवा सुविधा त परकै कुरा भयो, तैपनि उस्तै छ सरकार, चल्नु चटपटाउनु छैन र छिटफुट रूपमा निजी क्षेत्रबाट केही फरक र परिवर्तनशील प्रयास भयो भने त्यसलाई पनि सिद्ध्याउने खेल सुरु भइहाल्छ। अनि कसरी विकास हुन्छ होला यो देशको? जस्तो कि कुनै पनि मार्ग वा सहरमा नयाँ केही गरौँ भनेर कसैले सोच्यो कि उसका दुर्दिन सुरु हुन थाल्छ। अनि कसरी विकास हुन्छ, परिवर्तन कसरी हुन्छ? यस्तै अर्को घटना सार्वजनिक भयो कि काठमाडौँ उपत्यकामा सञ्चालन थालिएको अत्याधुनिक हाइटेक बस सेवालाई धक्का दिने गरी आक्रमण प्रयास भयो। महानगर यातायात प्राइभेट लिमिटेडद्वारा सञ्चालित महानगर यातायातको बस सञ्चालन भएको दोस्रो दिनमा भएको यो घटनाले राजधानी सहरमा सुविधा सम्पन्न मेट्रो बस सेवा उपलब्ध गराउनेहरूलाई धक्का पुगेको महसुस उनीहरूले गरेका छन्। र यस्ता घटनाहरूको फेहरिस्ता निकै लामो छ यो देशमा। अनि आजको पावर न्युजको विषय यही छ।
महानगर यातायातको छातामुनि आएका सुविधा सम्पन्न यी यात्रु बसहरूले आइतबारबाट सेवा सुरु गरेका छन्। हाइटेक प्रविधिबाट सञ्चालित यो बस सेवाले सुरुवातकै दिनदेखि सिन्डिकेटको शास्ति बेहोर्नु परेको छ। सोमबार महानगर यातायात प्राइभेट लिमिटेडद्वारा सञ्चालित महानगर यातायातको बसमा दोस्रो दिनमै ढुङ्गा प्रहार भएको हो। सोमबार अपराह्न बा 4 ख 106 नम्बरको बसमा बल्खु चोकमा नै ढुङ्गा प्रहार भएको प्रहरीले जनाएको छ। ढुङ्गा हान्नुको कारण हो उपत्यकाको बस सेवामा पुराना व्यवसायीहरूको दादागिरी र सिन्डिकेट। नयाँ बसले पुरानालाई विस्थापन गर्ने डरले यस्तो प्रवृत्तिको सुरुवात भएको हो।
अब अहिले सरसरी हेर्दाखेरि अब हामीले चलाइरहेको ठाउँमा यो गाडी आयो, पेसेन्जरहरू यसले लान्छन् यसले लान्छन् भन्ने हिसाब किताबले कसै त्यतिबाट नै हुनसक्छ भन्ने शङ्का छ। अब फलानाले यसै गरेर भन्नु चाहिँ सकिँदैन। अब सिन्डिकेटै भनौँ भने हामी स्वयं समिति अन्तर्गत चलेर स्वयं समितिकै उसबाट चलेर त्यही अभियान राखिरहेका छौँ होइन। अन्तर्गत हामी स्रोत भर्ना गरेर नयाँ रुट लिएको होइन, हामी स्वयं समिति हिँडिरहेका छौँ। अहिले हामीले 39वटा गाडी, धेरै गाडी यो एउटै रङको देखेर सबैले ओहो भने मात्रै हुन्। हामी यति व्यवसायीको 39वटा भन्दा बढी गाडी हाम्रो अहिले पनि चलिरहेको छन् यहीँ।
लामो समयदेखि नेपालको यातायात क्षेत्रमा काम गर्दै आएका यातायात व्यवसायीहरूले करिब 16 करोडको लगानीमा स्थापना गरेको महानगर यातायात प्रणालीले मुलुकमै पहिलो पटक हाइटेक बस सेवा सञ्चालनमा ल्याएपछि त्यस विरुद्ध आक्रमण सुरु भएको हो। काठमाडौँको सडकमा थोत्रा गाडी र सकसका साथ सर्वसाधारण चढ्नुपर्ने बाध्यतालाई हटाउँदै अत्याधुनिक सेवाका बसहरू सञ्चालनमा ल्याएपछि महानगर यातायात पुराना व्यवसायीहरूको तारो बनेको हो। छिटो पुग्नुपर्ने तर सार्वजनिक यातायात चढेपछि छोटो दूरीमा यात्रा गर्न पनि घन्टौं लगाएर गर्नुपर्ने सबै यात्रुको दैनिकी नै बनिसकेको अवस्थामा यस्तो बाध्यताबाट यात्रुलाई मुक्त पार्न महानगर यातायातले अत्याधुनिक बस र प्रविधियुक्त बस सेवा सञ्चालनमा ल्याएको हो।
हाइटेक भन्नाले हामी जब बाहिरतिर जाँदाखेरि बाहिर बाहिर गाडी देख्दाखेरि एक रूपताको गाडी, अब इन्डिया जाँदा मेट्रो, यसमा जाँदा सुविधा सम्पन्न गाडी भेटियो कहिले बाहिर जाँदा। अब हामीले पनि नेपालमा पनि यो यातायातमा साह्रै नै भिन्नता आयो, किनभने तोता गाई हो यो भन्ने कुरा पब्लिकहरूमा धेरै उ पनि भयो। हामी पनि के गरेरै नै नेपालमा पनि अलिकति हाइटेक उसमा जाउँ, टेक्नोलोजीमा जाउँ, यो मिडियाहरू वाइफाई, अब जब जिपिएसमा अन्त अन्तमा देखिया हुनाले, विदेशमा देखिया हुनाले यहाँ पनि गरौँ भन्ने विचारले।
हाइटेक मेट्रो बसमा लोकेसन ट्र्याकिङ सिस्टम सहितको मोबाइल एप्सले यात्रुहरूलाई आफ्नो निवासबाटै निकट दूरीमा रहेको बस र यसमा रहेका यात्रुको संख्याबारे समेत जानकारी दिने व्यवस्था गरिएको छ।
यात्रुले जुन गाडी कुर्नुपर्ने, गाडी कतिखेर आउनुपर्छ आउँछ भनेर हेर्नुपर्ने जुन कुर्ने प्रवृत्ति थियो, त्यो चिजलाई अन्त्य गर्नलाई चाहिँ टेक्नोलोजी युज गरेर मोबाइल एप्लिकेसन मार्फत चाहिँ गाडी यति समयमा आउँदैछ, तपाईँ जान खोज्नु भएको ठाउँदेखि तपाईँ पुग्ने ठाउँसम्म चाहिँ यतिवटा गाडी अभाइलेबल छ होइन, त्यो चाहिँ कति टाइममा आइपुग्छ र त्यसले कति प्यासेन्जर बोकेर आइपुगिरहेको छ भन्ने कुरा देखाउनको लागि चाहिँ यो जिपिएस सिस्टम युज गरिएको हो एउटा। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ महानगर यातायातको गाडीमा जुन यो डिस्प्ले र अडियो अनाउन्स गर्ने जुन सिस्टम छ, स्टेसन आउनु पूर्व र स्टेसन आइसके पछाडि जुन डिस्प्ले र अनाउन्स गर्ने सिस्टम छ, त्यसलाई पनि जिपिएस मार्फत सिङ्क्रोनाइज गरेर युज गरिएको छ।
यात्रुहरूले आफू चढ्ने बसको सिटको छनौट निवासबाटै गर्न सक्ने, उक्लिँदा ओर्लिँदा सुविधा हुने, आरामदायी सिटको व्यवस्था, फ्री वाइफाई सुविधा दिने प्रतिबद्धता जनाएको भए पनि सबै बसहरूमा यो सुविधा अहिलेसम्म जडान भइसकेको छैन। तर महानगर यातायातले केही दिनभित्रै यो सुविधासहित पूर्ण रूपले बस सेवा सञ्चालनमा ल्याउने प्रतिबद्धता जाहेर गरेको छ। सुविधायुक्त बस सुरु भएपछि यात्रुहरूले खुसी व्यक्त गरेको भए पनि सबै सुविधा भने उपलब्ध भइ नसकेको प्रतिक्रिया दिएका छन्।
विशेष त न्युजमा पढेको त अब वाइफाई छ, टिभी छ होइन, सिसिटिभी छ होइन, त्यस्तो सुने हो। अब वाइफाई चाहिँ चलेको छैन अरे होइन, टिभी पनि छैन जस्तो छ कि छ आज होइन। अनि अब त्यस्तै हो, यस राम्रोसँग सिटहरू राम्रो छ होइन, सामान्य भएको छ।
अरूभन्दा अब जस्तै अब स्टाफहरूलाई पनि समस्या छैन, त्यहाँबाट ढोका खोल्नु परेन, परिचालिकाहरूलाई फलानु ठाउँ पुग्नु पऱ्यो भनेर यो सिस्टम चलिरहेको रहन्छ। सिस्टम चलेको भयो भने अब गौशाला आउनुभन्दा अगाडि नै अब गौशाला आउँदैछ भनेर चाहिँ साउन्डमै भन्छ होइन। यो चलेको रहन्छ अहिले चाहिँ। अस्ति म चाहिँ यो दुईवटा गाडीमा चाहिँ चलेको थियो, हामी हेर्न गएको, तर त्यो उसमै टायल हुँदै फेरि गएको थिएँ म चाहिँ।
यसमा पनि होला त्यो सिस्टम।
सिस्टम छ त्यहाँ, चलेको रहन्छ अहिले चाहिँ।
अनि यो ढोका हो सबैभन्दा चाहिँ ढोका एउटा चढ्ने एउटा झर्ने, दुईजना मान्छे आउन र जान पनि सक्ने, अति नै कम्फोर्टेबल लाग्यो। र भाइले भाडा माग्नुभयो र अघि म जाँदाखेरि बालकुमारी जाँदा मलाई 20 रुपियाँ ल्याएको थियो अर्को गाडीले, र यो गाडीले 13 रुपियाँ। अनि यो सायदै यो गाडी चाहिँ मलाई चाहिँ भने जस्तै लाग्यो। र सिटहरू पनि ठिकै छ। सानो गाडीको कुरा गर्नुभयो नि अघि तपाईँले, सानो गाडीमा त कतिपय ठाउँमा त म त यात्रा गर्न पनि मन लाग्दैन हेर्नु, बरु हिँड्छु के 10-15 मिनटको बाटो। राम्रै हेर्नु, अब उभिन पनि मिल्दैन, बस्न पनि मिल्दैन, अब असुरक्षित के, अब पकेटमारहरू त्यत्तिकै हुन्छ, हाबी भइरहेको हुन्छ। अनि यो ठुलो गाडीहरू धेरै मान्छे अटाउने, अब पक्कै पनि यो गाडी चाहिँ अब हाम्रो के यो महानगरले नै उपलब्ध गराएको हो कि के हो यो त मलाई थाहा भएन, तर यो अति नै कम्फोर्टेबल छ हेर्नु।
यसमा राम्रै लाग्यो त्यो दाइहरूको व्यवहार, अब सिस्टमहरू होइन। अब यो त बिस्तारो बिस्तारो टाइम त लाग्छ नै यो कुरा सुध्रेर जानलाई, त्यसमा चाहिँ राम्रै लाग्यो भन्नुपर्छ। किनभने हामी धेरै दुःख पाइरहेका थियौँ, जनतालाई धेरै कष्टकर जीवन चाहिँ यात्रा गर्न परिरहेको थियो। अब यसमा चढ्दाखेरि जस अलिकति सहज र सभ्य चाहिँ मैले महसुस गरेँ।
र न्युजमा सुनेअनुसार अब सुविधाहरू वाइफाई, अब हजुरको यो टिभी सिभी सबै छ भनिएको थियो। अनि मलाई खुसी लागेको चाहिँ एउटा नन स्टप छ भन्नुभयो पत्रिकाहरूले, सबभन्दा खुसी त्यही लाग्यो कि। अहिले भर्खरै पनि गुरुजीसँग कुरो गर्दै थियौँ, अब चाबेलबाट चढाएर लग्यो भनेदेखि तपाईँको मानव एयरपोर्ट पुगेपछि उसको माइको खाली भयो, उसको त्यहाँ नभरिन्जेल कुरेरै बस्छ। हामी अफिस गर्ने अथवा।
अब टाढा जाने मान्छेहरूलाई साह्रै असुविधा थियो, अब यो सुन्दा चाहिँ साह्रै खुसी लागेको छ।
बस सेवा एकदम ठिकै छ अब, तर हिजो जब जति मिडियामा सुनेको थिएँ त्यस्तो जस्तो लागेन। वाइफाई सुविधा त भइहाल्यो होइन, त्योभन्दा बाहेक पनि अब त्यहाँ यात्रुले चाहिँ अब खलासीलाई भनिरहनु नपर्ने, त्यहीँबाट स्विच बटन दबाएपछि अनि गाडी त्यहाँ रोकिने, अनि ती कुराहरू भनेको थियो, तर त्यो कुराहरू चाहिँ पाइएन।
आइतबारदेखि उपत्यकामा सञ्चालनमा आएको हाइटेक मेट्रो बसले पहिलो चरणमा चक्रपथभित्र सञ्चालनमा ल्याइएको हो। हाइटेक बस सेवा सञ्चालनपछि सार्वजनिक यातायातको यात्राले पनि नयाँ परिभाषा पाउने व्यवसायीहरूले विश्वास गरेको भए पनि यो सेवा समेत सिन्डिकेटको मार खेप्न बाध्य भएको छ। हाइटेक मेट्रो बसमा प्रदान गरिएका यात्रु मैत्री विशेषताहरूले सार्वजनिक सवारी साधनको यात्रालाई सुरक्षित, आनन्ददायी र रमणीय बनाउने उनीहरूको दाबी छ। त्यस्तै काठमाडौँको ट्राफिक जामलाई न्यूनीकरण गर्ने पनि विश्वासका साथ महानगर यातायातले यो सेवा सञ्चालन गरेको हो।
अहिले 39वटा गाडी हामीले लन्च गऱ्यौँ। त्यसमा सबै तयारी हुन्छ, गाडीमा फिट चाहिँ सबै कुरो गरिसकेका छौँ। त्यो उहाँहरूले जुन फिट गर्नुभयो त्यो सबै गाडीमा सक्सेस अहिले भइसकेको छैन, सामान सबै हालिसकेका छौँ। अहिले हामीले आज गाडी 18वटा कति ल्याएका छौँ होइन, आज 18वटा गाडी रिङ रोडमा 9-9वटा उतापट्टि घुमिरहेका छन् हजुर। यो हामी गरिरहेछौँ। अब यो आज उहाँले भोलि सकभर भोलि र पर्सिमा सबै पठाउन सक्छु भन्नुभएको छ, त्यसले नै रोकिरहेको छ हजुर।
पहिलो चरणमा काठमाडौँ उपत्यकाको चक्रपथमा सञ्चालन गर्ने उक्त सेवा आगामी दिनमा यात्रुको माग भएअनुसार विस्तार गर्दै जाने लक्ष्य महानगर यातायातले लिएको छ। तर अझ धेरै पटक सुविधायुक्त बसको नाममा विभिन्न सङ्घ संस्थाले सेवा सञ्चालन गरेको भए पनि यो सेवा दिगो हुन सक्छ या सक्दैन भन्ने प्रश्न ज्वलन्त बनेको छ। नेपाल आउने पर्यटकहरूले समेत प्रयोग गर्न सक्ने गरी सार्वजनिक यातायातको प्रबन्ध गर्नुपर्ने हो, तर त्यस्तो सुविधा अहिलेसम्मका बस सेवाहरूले दिन सकेका छैनन् र हाइटेक प्रविधिबाट आएको महानगर यातायात समेत सिन्डिकेटको मार सहन बाध्य भएको छ।
दर्शकवृन्द, हर उपत्यकामा सञ्चालन भइरहेका बस सेवामा पुराना बस व्यवसायीहरूको कठोर एकाधिकार जारी छ। यस्तो प्रवृत्ति हरेक मार्गमा छ र एकाधिकार तोड्नका लागि असम्भव प्राय देखाइएको छ। तर एकाधिकार चाहिँ असम्भव प्राय हुनुपर्नेमा त्यसको विपरीत गतिविधि भइरहेको छ देशमा। काठमाडौँ उपत्यकाकै विषयमा त यो झन बढी नै कठोर तरिकाले हुने गरेको छ। आखिर यस्तो एकाधिकार कहिलेसम्म र कहिलेसम्म निरीह प्राय भइरहन्छ सरकार? हामी यसबारेको सामग्री सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। उसै पनि मेट्रो यातायात सेवाको दरिद्र प्राय स्थितिमा गुज्रिरहेको नेपालको राजधानीको अवस्था, तर त्यसमा गर्न खोजिएका केही परिवर्तनका प्रयासहरूमा पनि भइरहेको अवरोध, एक प्रवृत्तिका बारेमा बोलिरहेका छौँ। अब बाँकी प्रसङ्ग।
राजधानी उपत्यकाभित्र हाइटेक प्रविधिबाट सञ्चालित बस सेवा सुरु हुन साथ केही व्यवसायीहरूले विरोध सुरु गरेका छन्। काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात निकै कमजोर छ भने पुराना साना बस र माइक्रो बसमा यात्रा गर्दा यात्रुहरूले सास्ती बढी पाउने गरेका छन्। कुनै पनि सहरको स्तर त्यहाँको सार्वजनिक यातायातले निर्धारण गर्दछ, तर नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सीहरूको अस्तव्यस्तता, सार्वजनिक यातायातमा पुराना र साना सवारी साधनको बाहुल्यता छ, जसले सहरको स्वरूप मात्र बिगारेको छैन, उपत्यकामा निकै तल्लो स्तरको सार्वजनिक यातायात प्रयोग गर्न यात्रुहरू बाध्य छन्। यस्तो अवस्थामा आएको हाइटेक प्रविधिको बसलाई सिण्डिकेट गरेर रोक्न नमिल्ने र कानुनत यो दण्डनीय हुने भनाइ छ यातायात व्यवस्था विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठको।
अनि हामी त भन्छौँ सिण्डिकेट छैन। अब व्यवहारमा कतै कतै अब भनौँ न केही सीमित व्यवसायले चलाएका होलान्, तर विभागले कहिले पनि सिन्डिकेटलाई चाहिँ प्रश्रय दिएको छैन र सम्मानित सर्वोच्च अदालत पनि सिण्डिकेट खारेज गरिसकेको अवस्था छ र हाम्रो कानुनमा पनि सिण्डिकेट चाहिँ नहुने र प्रतिस्पर्धाको रूपमा चाहिँ सवारी सञ्चालन गर्ने भन्ने नि व्यवस्था छ। त्यसलाई विभागले चाहिँ सम्पूर्ण ठाउँमा चाहिँ प्रतिस्पर्धाको रूपमा चाहिँ सवारी साधन सञ्चालन गर्नलाई गरिरहेको छ।
साँच्चै व्यवहार पनि त्यही छ कि त नढाँटी भनिदिनुहोस् न।
व्यवहारमा त्यही छ, नढाँटी नै हो यो। हामीले अब तपाईँलाई जानकारी पनि गराउँ, तपाईँले केही समय अगाडि सुन्नु पनि भयो होला, पोखरामा पनि हाम्रो बिन्दुवासिनी यातायात सेवालाई चाहिँ हामीले रुट पर्मिट दिइसकेका छौँ। त्यस्तै धादिङमा पनि ग्रामीण सेवालाई रुट पर्मिट दिइसकेका छौँ। त्यस्तै अन्य ठाउँमा पनि हामी क्रमशः सिण्डिकेट चाहिँ यदि छ भने पनि तोड्दै जाने चाहिँ हाम्रो कार्यक्रम छ। जसले चाहिँ कानुन चाहिँ तोड्छ त्यो समिति होस् या व्यक्ति होस्, जसलाई पनि कारवाही हुन्छ, चाहे त्यो व्यक्ति होस् चाहे संस्था होस्, जुनसुकै चाहिँ रूपमा आएको हो भने त्यसलाई कारवाही हुन्छ कानुन बमोजिम।
उनले यस्तो बताए पनि यातायात क्षेत्रमा सुधारको थालनी गर्ने जुनसुकै बस सेवाले यही नियति भोग्दै आएका छन्। राजधानी उपत्यकामा मात्र होइन, सस्तो र सुविधायुक्त सेवा सञ्चालनको प्रयास जहाँ जहाँ भएको छ त्यहाँ त्यहाँ यो प्रवृत्तिको पुनरावृत्ति भएको छ। तर अझैसम्म यस्तो प्रवृत्ति रोकिनै सकेको छैन। चाहे कुनै समय म्याग्दीको मुस्ताङ होस् या अरनीको यातायात या त हालकै दाङ र पोखरामा भएको बस तोडफोडको घटना हुन्, यी सबै आफूलाई लुटेर खान पाऊ भन्ने मानसिकताको उपज हो। विभिन्न जिल्लाको ग्रामीण भेगमा यातायातलाई गाउँ जानबाट रोक्न खोज्ने अर्को व्यवसायी संगठन होस् या सोमबार महानगर यातायातको बसलाई तोडफोड गर्ने कुनै व्यक्ति वा समूह, त्यस्तालाई कारवाही हुनै पर्छ। कानुनमा सिण्डिकेट शब्द नरहे पनि व्यवहारमा भने सिण्डिकेट कायमै रहेको स्वीकार गर्छन् विभागका महानिर्देशक श्रेष्ठ पनि।
अब त्यो समस्या त अलिअलि छ, नभएको होइन, होइन। जसले चाहिँ साबिकमा चाहिँ आफूले सवारी सञ्चालन गरिरहेको छ जुन ठाउँमा, त्यो ठाउँमा अरू आउँदाखेरि अलिकति बाधा विरोध गर्ने चाहिँ रहेछ यहाँ, र त्यसलाई चाहिँ चिरेर अगाडि बढ्नुपर्छ। त्यसलाई अलिकति सानोतिना चाहिँ समस्याहरू आउँछन्, त्यो समस्यालाई समाधान गर्दै अगाडि बढ्नुपर्छ। अब गाडी तपाईँले पहिला गाडी किनेको हुनुपऱ्यो, गाडीको बिलबुक भएको हुनुपऱ्यो र तपाईँले कुन रुटमा सञ्चालन गर्ने हो त्यो रुटमा चाहिँ कायम भएको बाटोको चाहिँ अवस्था हेरेर त्यसको चाहिँ टेक्निकल कुराहरू हुन्छ, त्यो रुटमा चाहिँ कस्तो प्रकारको चाहिँ गाडी सञ्चालन गर्न सक्छ भन्ने चाहिँ हाम्रो प्राविधिक समितिले प्रतिवेदन दिएको हुन्छ र तपाईँ गाडी त्यो रुटमा सञ्चालन गर्न सकिने अवस्थाको छ, हाम्रो त्यो क्राइटेरियाभित्र परेको छ भने तपाईँले चाहिँ रुट पर्मिट पाउनुहुन्छ।
अहिले महानगर यातायातले पनि चक्रपथमा 39वटा जीपीएस र वाइफाई भएको हाइटेक बस सञ्चालनमा ल्याएपछि पहिलेदेखि नै थोत्रा बस चलाउनेहरू अतालिएका छन्। उनीहरूले आफ्नो लुटमा समस्या पर्ने देखेपछि तोडफोडमा उत्रिएका छन् र नयाँ व्यवसायीहरूलाई आतंकित बनाउने प्रयास गरिरहेका छन्। महानगर यातायातका अध्यक्ष मधुसूदन अधिकारी भन्छन्, गरेर खान नदिने यस्तो प्रवृत्ति भइरहेको छ।
कसले के गर्यो, कसैलाई चित्त दुखिया होला, कसैलाई चित्त नबुझिया होला, कसैले गरी खान लाएर कसैले राम्रो काम गर्यो भने यहाँलाई थाहा छ कि त्यो बिगारिदिने चाहिँ हाम्रो परम्परा नेपालकै छ होइन। कसैले गर्न लाग्यो भने कुनै पनि उद्योग धन्दा बाहिरबाट ल्याएर गर्न लाग्यो भने कसैले त्यही पनि अवधारणा लगाइदिएको छ। यो त हाम्रो गाडीहरू हामीलाई बिगार्न धेरैले चाहना चाहिँ गरेका छन् होला, न त कसरी एक्कासी सिसा लुकेर कि अगाडि आएर सङ्घर्ष गर्न सक्नु पर्यो। बाहिरबाट लुकी लुकीकन झ्याल ढुङ्गा हानेर यो गर्दाखेरि चाहिँ चित्त हजुरहरूलाई कस्तो लाग्छ, साह्रै नै ऊ लाग्यो। अस्ति पोखरामा भएको कुरो चाहिँ अलि होइन, पोखरा पनि कति गाडी फुटे हामी यस्तै व्यवसायीका होइन र, त्यो भइरहेछ। हजुरले मलाई बोलाउन खोज्नु भएको हो, प्रष्ट कुरा यहाँहरूलाई पनि थाहा छ, त्यो मैले भनिरहनु पर्ने नै छैन। ओकलाउन आँट्नु भएको हो, सिन्डिकेटले गर्यो यो गर्यो भनेर दुश्मनी गर्नु छैन, मलाई भन्दा हजुरलाई बढी थाहा छ।
स्वीकार त गर्नुहुन्छ नि।
अब स्वीकार त अब यो गरियो गरिएन भनेको त अब विचार गर्नु।
काठमाडौँ उपत्यकामा मानिस र सवारी साधनको चाप बढेसँगै ट्राफिक जाम पनि उस्तै बाक्लिएको छ। एक स्थानबाट अर्को स्थानमा पुग्नका लागि ट्राफिक जामकै कारण लामो समय खर्चनु परेको छ। यस्तो अवस्थामा अब महानगरमा साना सवारी साधनलाई कम गर्दै लामा सवारी साधनलाई प्राथमिकता दिन जरुरी छ। यसले एकातिर सवारी चाप र जामलाई कम गर्न सक्छ भने अर्कोतिर सुविधा सम्पन्न र आरामदायी बसमा यात्रा गर्न सकिन्छ। विभागले पनि साना सवारी साधनलाई विस्थापित गर्दै लामा सवारी साधनलाई सञ्चालनको पहल गरिरहेको भनाइ छ विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठको।
त्यसमा हाम्रो चाहिँ एडिबीको सहयोगमा एउटा चाहिँ हाम्रो काठमाडौँ दिगो सहरी यातायात आयोजना भन्ने हामी सञ्चालन गरिरहेका छौँ। त्यो आयोजनाबाट के गर्छौँ त भन्दाखेरि हाम्रो अहिले काठमाडौँमा चाहिँ विद्यमान चाहिँ 200 भन्दा बढी रुटहरू छन्। ती रुटमा विभिन्न प्रकृतिका सवारी साधन चलेका छन्। तिन पाङ्ग्रे चाहिँ टेम्पोदेखि लिएर चाहिँ माइक्रो ठुला बसहरू सबै चलेको छ। ती सबैलाई चाहिँ हामीले चाहिँ 600वटा रुटमा कायम गरेर 600वटामा झारेर त्यसमा चाहिँ मास ट्रान्जिटको चाहिँ अवधारणा अनुसार मास ट्रान्जिटमा चाहिँ हामी जाँदैछौँ र त्यो 2 वर्षभित्र हामी त्यो कार्यक्रम यहाँ सञ्चालन गरेर चाहिँ सम्पन्न गर्नेछौँ। अब हामीले जुन 600वटा रुट कायम गर्छौँ त्यसमा चाहिँ 8वटा चाहिँ मेजर रुट हुन्छ, प्राथमिकता रुट हुन्छ। त्यो रुटमा भनेको हामी 60 सिटको आसपासको चाहिँ गाडी चलाउँछौँ। अब त्यो 60 सिटभन्दा बढी त्यो पनि हाम्रो चाहिँ के हुन्छ भन्दा यो चाहिँ सहरी क्षेत्रमा चाहिँ हाम्रो के भन्छ मेट्रो टाइपको चाहिँ बसहरू हुन्छ। त्यो बस भनेको खास सिट मात्रै भएको बस हुँदैन, त्यहाँ उभिएर पनि यसरी चाहिँ लिफ्टमा समातेर हिँड्न सक्ने बस हुन्छ। त्यसले गर्दा एउटै बसले चाहिँ 80-90 जना पनि बोक्ने हुन्छ। अब यो 80-90 जना बोकिसकेपछि तपाईँ आफै चाहिँ हिसाब गर्नुहोस् कि त्यसले कतिवटा चाहिँ माइक्रोलाई विस्थापित गर्न सक्छ अथवा कतिवटा टेम्पोलाई विस्थापित गर्न सक्छ। भने त्यो चाहिँ पाँच छवटा बस माइक्रोलाई अथवा त्यो 8-10 वटा टेम्पोलाई चाहिँ त्यसले विस्थापित गर्न सक्छ त्यो एउटै बसले।
केही समयदेखि सञ्चालनमा आएको साझा यातायात पनि करिब 90 यात्रुहरू अट्न सक्छन्, जुन अहिले सञ्चालनमा आएको 9वटा टेम्पो बराबर हुने गर्दछ। त्यसैगरी अहिले सानो माइक्रोले अधिकतम 16 जना यात्रु बोक्न सक्छन्। अहिले एउटा साझा यातायातले करिब 6वटा माइक्रो बसले बोक्ने यात्रु एकैपटक बोक्न सक्छन्।
सँगसँगै सवारी साधन कहाँ पुग्यो भनेर हेर्ने र अघिल्लो गन्तव्य थाहा पाउन जीपीएस, यात्रामा रहन्जेल इन्टरनेट चलाउन वाइफाई लगायतको सुविधा अहिलेको अत्याधुनिक सेवा सुविधा सहित नयाँ र ठूला सवारी साधनलाई प्रोत्साहन गर्नै पर्छ। प्रत्यक्ष वा परोक्ष रूपमा भइरहेको सिण्डिकेट हटाउनै पर्छ र सिण्डिकेट चलाउनेलाई सरकारले कारवाही गर्न जरुरी छ।
दर्शकवृन्द, निर्मम सत्य हो कि देशको हर क्षेत्रमा निर्मम नै सिण्डिकेट अर्थात् कठोर एकाधिकार हाबी छ। राजनीतिमा एउटा पुस्ताको, व्यापार व्यवसायमा त्यस्तै पुस्ताको, खेलकुद, शिक्षा, स्वास्थ्य हर क्षेत्रमा मुट्ठीभर मानिसहरू आफ्नो मात्रै रजाई देख्न चाहन्छन् र आफू मात्रै हाबी भएर आफू मात्रै कमाई खाउँ भन्ठानिरहेका छन्। यही प्रवृत्ति जसले देशको समग्र परिवर्तनमा गम्भीर असर पारिरहेको छ र असर यातायात क्षेत्रमा पछिल्लो पटक जसरी देखियो, यो एक परिवर्तन विरुद्धको प्रहार हो। यस्तै प्रहारहरूबाट कमजोर भएको मेरो देशको परिवर्तनको सत्य हो। बोल्ने कोही आओस्, बदल्ने कोही आओस् भनेर पर्खिरहेका र बोलिरहेका छौँ हामी। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।